पाटन क्याम्पसमा मानविकी संकाय अन्तर्गत अर्थशास्त्रका विद्यार्थी सुरेन्द्र कोइरालालाई गोल्ड मेडल दिलाउन कम्तीमा 3वटा विषयमा नम्बर थप गरेको पाइएको छ। उत्तर पुस्तिकामा दिएको नम्बर र क्याम्पस मार्फत उपलब्ध गराइने ट्रान्सक्रिप्टमा नम्बर फरक पारिएको र पछि परीक्षा नियन्त्रण कार्यालय बल्खुले ट्रान्सक्रिप्टमा पनि नम्बर बढाएर दिएपछि कोइरालाले गोल्ड मेडल पाएको विश्वविद्यालयका रजिस्ट्रारको भनाइ छ।
तत्कालै हामीहरूले त्यसको सन्दर्भमा छानबिन कमिटी बनायौँ। छानबिन कमिटी बनाइसकेर उसले कुन कुन विषयमा मास्टर्स गरेको रहेछ अथवा कुन कुन विषयमा हाम्रोबाट सर्टिफिकेट लिएको रहेछ भनेर हेऱ्यौँ। त्यो हेर्दाखेरि तिनवटा विषयमा उसले विषयका त जम्मा छवटा विषयमा डिग्रीहरू सर्टिफिकेटहरू लिएको रहेछ। तीमध्येमा तिनवटा विषयमा, एउटा इकोनोमिक्स, एउटा आर्ट रुरल डेभलपमेन्ट र अर्को भनेको सोसियोलोजी, यो तिनवटामा चाहिँ उसले कर्मचारीलाई मेनिपुलेट गरेको पाइयो।
परीक्षार्थीबाट रकम लिएर परीक्षा नियन्त्रण कार्यालयका उच्च स्तरका कर्मचारीले किर्ते शैक्षिक प्रमाणपत्र जारी गरेको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। यसअघि पनि कर्मचारीकै संलग्नतामा फेल भएकालाई बढी नम्बर चढाएर पास गराउने र कम नम्बर ल्याएकालाई नम्बर थप गरेर बढी बनाइदिने गरिएको आशंकामा अख्तियारले छानबिन गरिरहेको छ। कुनै एक व्यक्तिको लोभले विश्वविद्यालय लज्जित हुनु परेको भन्दै कर्मचारीहरूले दुःख व्यक्त गरेका छन्।
यस्ता त्रुटि जसले गर्यो उनी सजायको भागी हुन्छ र यसले अलिकति विश्वविद्यालयमाथि चाहिँ प्रहार भएको छ र यसले गर्दा त्रिभुवन विश्वविद्यालयका कर्मचारीहरू अलि नतमस्तक छन्। उनीहरूले चाहिँ नि आफूलाई लज्जाबोध गरेका छन् होइन, र यस्तो घटना हुनु हुँदैन भन्ने चाहिँ नि हाम्रो मान्यता हो।
नम्बर थपेर शैक्षिक प्रमाणपत्र जारी गरिएको विषयमा छानबिन गर्न परीक्षा नियन्त्रण कार्यालयले पनि प्राध्यापक अनुपम कुमार श्रेष्ठको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, काठमाडौँ।